मिथिला स्पोर्ट हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू, आज हामीले यहाँहरूलाई मिथिला स्पोर्ट लिएर आइरहेका छौँ र आज सधैँ जस्तो गरेर आज हामीले एउटा खेलकुदसँग अत्यन्त प्रभावशाली व्यक्तित्व हामीले चाहिने यहाँहरूको अगाडि चाहिने ल्याइरहेका छौँ र यहाँहरूलाई म यो पनि अनुरोध गर्छु कि यस्तो कार्यक्रमहरू यहाँहरूले चाहिँ नि हेरिदिनु पनि होला। र आजको व्यक्तित्व हुनुहुन्छ अध्यक्ष नेपाल ओलम्पिक कमिटी तथा अध्यक्ष एसियाली ओलम्पिक काउन्सिलका अध्यक्ष हुनुहुन्छ र उहाँले दुई कार्यकाल समेत सदस्य सचिव नेपाल ओलम्पिक कमिटीको दुई कार्यकाल सदस्य समेत उहाँले चाहिँ नि चलाइराख्नुभएका र काठमाडौँ क्षेत्र नम्बर 8 का सांसद जीवनराम श्रेष्ठ र हाम्रो आदरणीय अतिथिलाई म यो कार्यक्रम मार्फत हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब मैले हाम्रो जीवन सरलाई एउटा पहिलो प्रश्न म यहाँ राख्न गइरहेको छु। नेपालमा यो साउथ एसियन गेम पनि सुरु हुँदैछ, मङ्सिरको 15 गतेबाट लगभग सुरु हुँदैछ। अब तयारीको अवस्थामा यहाँ त्यसको अनुगमन समितिको संयोजक समेत हुनुहुन्छ र त्यो कस्तो खालले तयारीको अवस्था कस्तो छ भन्नेसँग केन्द्रित रहेर मैले यहाँलाई चाहिँ नि पहिलो प्रश्न चाहिँ गर्न गइरहेको छु र यो खेलकुदको तयारीको अवस्था को कुन रूपले अगाडि गइराखेको छ जीवन सर, यो यसको बारेमा प्रश्न यहाँले राखिदिनुहोस् न।
हजुर, धन्यवाद। यो तपाईँले अनुगमन समितिको संयोजक पनि भन्नुभयो। म अनुगमन चाहिँ नि यो हाम्रो संसदको शिक्षा, स्वास्थ्य, युवा तथा खेलकुद समिति र त्यसबाट चाहिँ नि गठन गरेको यो अनुगमन समिति उपसमितिको चाहिँ नि संयोजक हामी 5जना त्यसमा चाहिँ नि मान्य सांसदहरू हुनुहुन्छ र त्यसको तर्फबाट पनि हामीले यसलाई चाहिँ नि अनुगमन गर्ने, तयारीका कुराहरू कस्तो अवस्थामा छ त्यो कुराहरू चाहिँ नि हेर्ने र सुझाव गर्ने र यो खेललाई एउटा राष्ट्रको गौरवसँग जोडिएको विषय भएको हुनाले कुनै पनि हिसाबले कमी हुन नदिने भन्ने हिसाबले यो संसदले पनि उच्च प्राथमिकता दिएर यो अनुगमन समिति चाहिँ नि बनाएको हो।
हजुर हजुर हजुर, प्लिज प्लिज।
अब म नेपाल ओलम्पिक कमिटीको अध्यक्ष र साउथ एसियन ओलम्पिक काउन्सिलको अध्यक्ष भएको कारणले पनि यो खेलहरूको बारेमा निर्णय गर्ने र यसको चाहिँ नि यो इन्टरनेसनल ओलम्पिक कमिटीको अम्ब्रेलाभित्र यो आयोजना हुने हाम्रो एसियाको यो दक्षिणी भाग भनौँ न होइन, साउथ एसियन रिजनको चाहिँ नि यो खेल हो।
हजुर, ए हजुर
त्यसो भएको हुनाले अरू बेलामा हाम्रो राष्ट्रिय खेलमा जस्तो जेन तेन भए पनि हुन्छ भन्ने यो हुँदैन।
हजुर हजुर,
यसको एउटा चाहिँ नि यो खेलको स्ट्यान्डर्ड, यो चाहिँ नि आयोजना गर्ने ठाउँहरूको पनि त्यो सबै नर्म्सहरू चाहिँ नि पुरा भएको हुनुपर्छ।
पक्कै पनि हजुर
एउटा भर्खरै मात्र जुन घटना भएको छ र दशरथ रङ्गशालामा चाहिँ नि यो वर्ल्ड कपको क्वालिफाइङ म्याच चाहिँ नि खेल्ने भन्ने जुन थियो र त्यसको अनुगमनमा जुन चाहिँ नि प्राविधिक व्यक्ति आए र उहाँले अनुगमन गरेर यो चाहिँ नि नर्म्स अनुसार यसको तयारीका कामहरू पुगेको छैन, त्यसैले यो ग्राउन्डमा खेलाउन मिल्दैन भनेर उहाँले प्रतिवेदन दियो।
थियो। हजुर, भुटान। हजुर
त्यसको कारणले नेपालमा हुन सकेन।
हजुर,
त्यस कारणले मैले यहाँ खालि के कुरालाई मात्र अलिकति जोड्न खोजेको भने हामीले पनि यो सारा तयारीका कुराहरूमा हाम्रा कम्पिटिसन हुने भेन्यूहरू जुन जुन खेलको 27वटा खेल हामीले चाहिँ गर्दैछौँ, यो साउथ एसियाको खेलको इतिहासमा पहिलोपल्ट यति धेरैवटा खेल हामीले आयोजना गर्दैछौँ र यो चाहिँ नि हामीले कम्पिटिसन गर्ने ठाउँहरू पनि त्यो स्ट्यान्डर्ड अनुसार, त्यो नर्म्स अनुसार सबै चाहिँ नि पुरा गरेको हुनुपर्छ।
ए हजुर
अब यसका चाहिँ नि टेक्निकल चाहिँ नि डाइरेक्टरहरू, टेक्निकल चाहिँ नि व्यक्तिहरू आएर त्यो अनुगमन गर्दाखेरि त्यो अनुसारको हाम्रो भेन्यूहरू हुनुपर्छ।
हजुर
त्यसो भएको हुनाले यो एउटा धेरै महत्त्वपूर्ण चाहिँ नि यो खेल हो। र अब तयारीको कुरामा अब करिब करिब चाहिँ नि तयारीका कामहरू सम्पन्न हुँदैछ र अब समयमा कतिपय तयारीका कुराहरू हामीले चाहिँ नि पुरा गर्न सकेनौँ, जसको कारणले अलि ढिला ढिलै भए पनि अन्तिम अन्तिम अवस्थामा भए पनि अब खेल हुने कुरामा सुनिश्चितता भएको छ। त्यसो भएको हुनाले अब कुन स्तरको चाहिँ नि खेल आयोजना हुन्छ, कस्तो गरी खेल आयोजना हुन्छ भन्ने प्रश्न चाहिँ नि एउटा चुनौतीपूर्ण त्यो छ। तर अब खेल आयोजना हुने कुरामा चाहिँ नि दुविधा राख्नुपर्ने अवस्था चाहिँ नि छैन। अब काम भौतिक पूर्वाधार निर्माणका कामहरू पनि अब रातारात अहिले चाहिँ नि भइरहेका छन्, अन्तिम चरणमा गइरहेको छ। अब यो मूलत फेरि के भन्दाखेरि अब यो खेल आयोजना गर्नको लागि सरकारको तर्फबाट युवा तथा खेलकुद मन्त्रीको संयोजकत्वमा आयोजक समिति चाहिँ नि बनेको छ र यसको सबै कामहरू राष्ट्रिय खेलकुद परिषदले गर्ने हो। त्यसैले सदस्य सचिव नै यो चाहिँ नि आयोजक समितिको पनि सदस्य सचिवको रूपमा रहनुभएको छ र उहाँहरूले यो सबै तयारीका कामहरू गर्ने हुन् र समितिहरू सबै चाहिँ नि बनेका छन्, विभिन्न चाहिँ नि विषयगत समितिहरू बनेका छन्। ती सबैले आफ्ना कामहरू अब सम्पन्न गर्नुपर्ने आवश्यकता चाहिँ नि हुन्छ र करिब करिब अब चाहिँ नि तयारीका कामहरू अगाडि बढिरहेका छन्। कतिपय अब चतारो चाहिँ नि एकदमै छ। अब यो सबै कामहरू खेल आयोजना हुने दिनसम्ममा, केही दिन अगाडिसम्ममा सम्पन्न हुन्छ भन्ने विश्वास चाहिँ नि हामीले राखेका छौँ।
यहीँनिर यहाँलाई मैले फेरि अर्को सानो एउटा प्रश्न राख्न सुरु गरेँ। अब जस्तै विभिन्न माध्यमहरूले, सञ्चार माध्यमहरूले कता धेरै शङ्काहरू, मैले बिहान पनि धेरै पत्रपत्रिकाहरू पढेको थिएँ, हुने हो कि होइन कि भन्ने खालको एउटा चाहिँ नि शङ्का उपशङ्काहरू उब्जाएको मैले पाएँ। भनेपछि जस्तै अहिले यहाँले जुन खालको दावा गरिराख्नु भएको छ, अब 13औं साग नेपालमा हुन्छ भन्ने कुरामा शङ्का नगर्दा हुन्छ भन्ने यहाँको दावा हो।
अब यो मेरो दावाको पछाडिको चाहिँ नि त्यसको आधार के हो भन्दाखेरि हामीले अब एउटा त हामी आफै पनि फिल्डमा गएर सबै कुरा हेर्दैछौँ, निरीक्षण गर्दैछौँ। अर्को भनेको अब यसको जुन चाहिँ नि माननीय मन्त्री आफै यसको अध्यक्ष हुनुहुन्छ तयारी समितिको, आयोजक समितिको, र सदस्य सचिव आफै चाहिँ नि यसको पनि सदस्य सचिव हुनुहुन्छ। र अब सबै यो कामहरू, यो निर्माणका कामहरू ठेक्कापत्ता गर्नेदेखि लिएर त्यसलाई निरीक्षण गर्ने, कार्यान्वयन गराउने, अनि यो खेलसँग जोडिएका सामग्रीदेखि भेन्यू तयार गर्ने कुराहरूदेखि लिएर होटेल, यातायात, अतिथि सत्कार, प्रचार प्रसार सबैका कुराहरू उहाँहरूको चाहिँ नि नेतृत्वमा भइरहेको छ। र हामी चाहिँ नि अब बैठक बस्दाखेरि उहाँहरूले यो सबै कुराहरूमा तयारी भइरहेका कुराहरू र यो हुन्छ भन्ने विश्वास उहाँहरूले हामीलाई चाहिँ नि दिलाउनु भएको छ। र अब अहिले एउटा चाहिँ नि के हो भने फिल्डमा पनि अहिले सबभन्दा ठुलो कुरा भनेको दशरथ रङ्गशालासँग जोडिएर भइरहेको छ। किन भन्दा हाम्रो उद्घाटन र समापन चाहिँ नि दशरथ रङ्गशालामा हुन्छ र यो खेलको महत्त्वपूर्ण एउटा चाहिँ नि पक्ष भनेको उद्घाटन र समापन नै हो। त्यसो भएको हुनाले दशरथ रङ्गशालै चाहिँ नि नसकिकन कसरी हुनसक्छ र भन्ने एउटा शङ्का उत्पन्न भएको एउटा अवस्था हो। तर अहिले दशरथ रङ्गशालाको भिआइपी प्याराफिटको काम जुन बाँकी थियो त्यो पनि अहिले पोलहरू गाड्ने काम भइसकेको छ। अब छानो पनि यहाँ नेपालमा आइसकेको छ। अब यो एक हप्ता जतिमा उहाँहरूले रिपोर्ट गर्नुभएको अनुसार एक हप्ता जतिमा त्यो सबै फिटिङ हुन्छ भनेपछि त्यसपछि अब दशरथ रङ्गशाला सकेला कि नसकेला भन्नुपर्ने अवस्था भएन।
मुख्य समस्या यसैमा देखाएको छ। हजुर हजुर
यो सबै आधारमा हामीले चाहिँ नि एउटा कन्फिडेन्टली अब आयोजना हुने कुरामा शङ्का गर्नु पर्दैन भन्ने कुरा भनेको। अर्को भनेको यो एउटा अस्ति न अब यो यसको निर्णय गर्ने यो निकाय र अधिकारवाला भनेको साउथ एसियन ओलम्पिक काउन्सिल हो, त्यसको अध्यक्ष पनि मै छु।
हजुर
र यसको बैठक हामीले अस्ति 23 गते गएको शनिबार यो 9 तारिकमा चाहिँ नि गऱ्यौँ। र त्यसमा धेरैले के भने अब यो विदेशीहरू आउँछन्, आएर हेरेपछि हुन्न भनेर रिजेक्ट गर्छन् भन्ने खालको कुराहरू थियो। र हाम्रो एउटा जुन खालको एउटा चाहिँ नि एउटा यो मित्रता र एक खालको चाहिँ नि एक आपसमा एउटा विश्वासको आधारहरू थिए र त्यसको आधारमा हामीले सरकारले जुन कमिटमेन्ट देखाएको छ, कामहरू अगाडि बढाइरहेको अवस्था छ अन्तिम चरणमा भए पनि, र यो सबै कुराहरू उहाँहरूलाई हामीले भेन्टिलेट पनि गरेका छौँ, त्यो विश्वास दिलाएका छौँ।
हजुर हजुर हजुर
यो सबै हिसाबले मिटिङमा बहुत सौहार्दपूर्ण ढङ्गबाट हाम्रा यथार्थ अवस्था के छन् र कसरी हामी यसलाई चाहिँ नि सबै सम्पन्न गर्दैछौँ र खेल आयोजना गर्न सक्छौँ भन्ने कुराहरू त्यो स्वयं मिटिङमा माननीय मन्त्रीज्यूको उपस्थिति, सदस्यज्यूको उपस्थिति र उहाँहरूले चाहिँ नि कमिटमेन्टका कुराहरू, तयारीका कुराहरू सबै राख्नुभएको छ। यो हिसाबले पनि एउटा विश्वास दिलाउने काम गरेका छौँ। अब हामी यहीँको एउटा चाहिँ नि नेपालमै रहेको नेपाल ओलम्पिक कमिटी भएको कारणले पनि हामीले पनि आफ्नो यो देशको एउटा प्रतिष्ठासँग जोडिएको विषय भएको हुनाले उनीहरूलाई थप विश्वास दिलाउने काम गरेका छौँ। यो सबै हिसाबले एकदम उहाँहरूले चाहिँ नि आयोजना गर्नेमा अब यो गर्नै पर्छ र यसमा चाहिँ नि यो अब नेपालको मात्र नभइकन हामी यो एउटा हाम्रो यो क्षेत्रकै हो, यो साउथ एसियाकै हो, साउथ एसियाकै एउटा प्रतिष्ठाको विषय पनि हो। त्यसो भएको हुनाले यसलाई निरन्तरता दिनुपर्छ र खेल आयोजना गर्नुपर्छ र त्यसमा हामीले के कस्तो सहयोगहरू गर्नुपर्छ त्यसमा हामी तयार छौँ भन्ने उहाँहरूले त्यो खालको एउटा चाहिँ नि भावना व्यक्त गर्नुभएको पनि छ। यसरी बैठकले चाहिँ नि जुन शङ्का आशंका त्यो बैठकबाट अब चाहिँ नि क्यान्सल हुन्छ भन्ने खालको धेरैले चाहिँ अनुमान गरेका थिए, तर बैठकले यो खेल आयोजना गर्ने कुरामा पुनर्फेरि चाहिँ नि त्यसलाई एउटा ग्यारेन्टी गर्ने काम गर्यो, जुन कि डिसेम्बरको 1 देखि 10 सम्म, मङ्सिरको 15 देखि 24 सम्म नेपालमा यो खेल आयोजना गर्ने कुराको थप सुनिश्चितता गर्ने काम त्यसले गरेको छ।
भनेपछि 9 दिन हुने रहेछ। हजुर,
त्यसो भएको हुनाले अब यसलाई थप आशंका गरिराख्नुपर्ने अवस्था छैन भनेर मैले भने कारण त्यो। अब कुरा के हुन सक्छ भने यो खेल आयोजना हुने कुरामा अब चाहिँ नि दुविधा राख्नुपर्ने, आशंका गर्नुपर्ने कुराहरू रहेन। अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ नि फेरि थप ढङ्गबाट सुनिश्चितता गर्ने काम भइसकेको छ। त्यसमा हामीले चाहिँ नि नेपाल ओलम्पिक कमिटीले विशेष भूमिका खेलेका छौँ। सरकारले पनि त्यो प्रतिबद्धता जाहेर गरेको छ र सरकारले अहिले चाहिँ दिनरात गरेर चाहिँ नि भौतिक पूर्वाधार तयार गर्ने काममा उहाँहरू जुटिराख्नु भएको छ र तयारको चाहिँ नि अन्तिम चरणमा सबै कामहरू पुगेको छ र अरू व्यवस्थापकीय कुराहरू मिलाउने क्रममा पनि लागिरहेकै छन्। अब यो अवस्था भएको हुनाले अब यसलाई चाहिँ नि शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन भन्ने हाम्रो चाहिँ नि मेरो चाहिँ नि खास कुरा चाहिँ नि त्यो।
भनेपछि यहाँ खेलकुदको अहिले ओलम्पिक कमिटीको, नेपालको ओलम्पिक कमिटीको अत्यन्तै जिम्मेवार व्यक्तित्व भएको हुनाले यहाँले जे कुरा भनिराख्नु भएको छ यो कुरालाई पक्कै पनि विश्वास त गर्नै पर्ने हुन्छ। र थोरै मैले जिज्ञासा केमा राख्न मेटाउन खोजेँ भन्दाखेरिमा, जस्तै विदेशी अनुगमन समितिका आउनुभयो, अनुगमन गर्नुभयो विदेशीहरू आएर, अनि उहाँहरूको सुझाव पनि अहिलेको अवस्थामा अब सञ्चालन हुने हुन्छ, यस्तो अवस्थामा सञ्चालन हुन्छ भन्ने ठहर रह्यो भन्न पनि खोज्नु भएको यहाँले।
अब यो एउटा चाहिँ नि के भने खेल आयोजना यो जस्तै स्थानको विषयमा नेपालमा आयोजना गर्ने 13औं दक्षिण एसियाली खेलकुद नेपालमा गर्ने भन्ने कुरा दक्षिण एसियाली साउथ एसियन ओलम्पिक काउन्सिल यसको चाहिँ नि आधिकारिक निकाय चाहिँ नि त्यो हो।
हजुर,
यो निर्णय गर्ने काम चाहिँ नि त्यसले नै गर्ने हो, क्यान्सल गर्दाखेरि पनि त्यसैले गर्ने हो।
त्यसैले गर्ने हो। हजुर,
त्यसो भएको हुनाले त्यो निकायबाट फेरि हामीले थप सुनिश्चितता गर्ने काम गऱ्यौँ यो बैठकबाट, होइन।
भनेपछि अब लगभग अब ढुक्कै हुने कुराहरू।
अनि सरकारको तर्फबाट तपाईँको जहाँ पनि यसको प्रचलन के हुन्छ भने सरकार नै यसको यो लोकल अर्गनाइजिङको रूपमा सरकारकै जिम्मेवारीमा रहन्छ, सरकारकै नेतृत्वमा लोकल चाहिँ नि अर्गनाइजिङ का तयारीका कामहरू गर्ने कुराहरू हुन्छन् र त्यो सबै तयारीका अवस्था कहाँ पुग्यो भनेर सेभ the mission seminar गर्ने चलन हुन्छ।
हजुर हजुर,
हामीले यो पनि सेभ the mission seminar पनि यो अर्गनाइजिङ कमिटीको तर्फबाट 23 गते नै 9 तारिकमै यहाँ काठमाडौँमा सम्पन्न भएको छ।
ए हजुर,
त्यहाँ चाहिँ नि अर्गनाइजिङ कमिटीको तर्फबाट हाम्रा तयारीका कामहरू होइन, पूर्वाधारको कुन कुन अवस्था कसरी रह्यो, हामी कस्तो होटेलमा राख्दैछौँ, भिआइपीलाई कहाँ राख्दैछौँ, अनि खेलाडीलाई कहाँ राख्दैछौँ, टेक्निकल चाहिँ नि डेलिगेट्सलाई कहाँ राख्दैछौँ, हाम्रा यातायात कस्तो प्रयोग गर्दैछौँ, सुरक्षाको प्रबन्ध कसरी गर्दैछौँ, एयरपोर्टमा आएपछि खेलाडीहरूलाई होटल लैजानलाई कस्तो खालको सिस्टमहरू हामीले गर्दैछौँ, होइन,
हो, यसमा पनि अलि प्रश्न पारिदिनुहोस् न जीवन सर। हजुर
अनि प्रचार प्रसारमा चाहिँ नि कसरी सबैलाई एक्सेस दिँदैछौँ, यो यावत कुराहरू सबै त्यहाँ प्रेजेन्टेसन गर्ने।
हजुर,
अनि सबै देशको प्रतिनिधिहरू त्यहाँ आएका छन्, सेभ the mission भनेर त्यो टिमको लिडर हुन्छ, अनि हरेक देशको उहाँहरू सबै यहाँ आएर त्यो सेमिनारमा उपस्थिति भएर त्यो प्रेजेन्टेसन हेरेर उहाँहरूले आफ्नो दोहोरो एउटा चाहिँ नि जिज्ञासाहरू राख्ने, प्रश्नहरू राख्ने र त्यसलाई चाहिँ नि एउटा स्पष्ट बनाउने कामहरू अर्गनाइजिङ कमिटीको तर्फबाट गरिसकेको छ।
भनेपछि अहिले उहाँ यहाँ नै हुनुहुन्छ। हजुर, ए हजुर,
र उहाँहरूलाई चाहिँ नि र ओलम्पिक काउन्सिलको समेत चाहिँ नि प्रतिनिधिहरूलाई हामीले चाहिँ नि हाम्रा भेन्यूहरू भिजिट गराउने, पोखराको भेन्यू भिजिट गराउने यो सबै कामहरू गरेका छौँ। र उहाँहरूले एउटा चिन्ता जाहेर भनेको अलिकति कहीँ कहीँ बन्न बाँकी अवस्थाहरू देखेर यो चाहिँ नि बन्न सक्छ कि सक्दैन होला भन्ने अलिक चिन्ता जाहेर गरेका छन्। तर हाम्रो तर्फबाट जुन खालको एउटा तयारीका कामहरू भइरहेका छन् र त्यो हिसाबले यो सबै सम्पन्न हुन्छ भन्ने कुरा आयोजक समितिको तर्फबाट यो जुन उहाँहरूलाई एउटा चाहिँ विश्वस्त बनाउने काम भएको छ, यो सबै हिसाबले ठिक छ। त्यसो भए चाहिँ नि अब हामी यसलाई कसरी हुन्छ व्यवस्थित गरेर आयोजना गरौँ भन्ने कुरामा उहाँहरूले पनि त्यो खालको एउटा विश्वास गर्नुभएको छ। अर्को भनेको एउटा यसमा जोड्नुपर्ने कुरा चाहिँ नि जहाँसम्म अब यो आयोजना गर्ने त स्थल हाम्रो भयो, नेपाल भयो, तर 27वटा खेलको 27वटा भेन्यूहरू महिला र पुरुष चाहिँ नि त्यसमा छ, सबैमा जेन्डर ब्यालेन्स छ।
पक्कै पनि। हजुर हजुर,
त्यो सबै खेलहरू खेलाउने ठाउँहरू चाहिँ नि जसरी मैले अस्ति फुटबलको एउटा जुन चाहिँ नि दुःखद कुरा अघि मैले भने खेल्न नमिल्ने भनेर क्यान्सल गरेको, त्यो भेन्यूहरूलाई चाहिँ नि अब हामीले व्यवस्थित गर्नुपर्छ।
ए हजुर, नमिल्ने। हजुर, पक्कै पनि।
खेल आयोजना कुरा गर्ने कुरामा चाहिँ नि भएन, हामी त्यो खेल खेलाउने अब प्रत्येक खेलको भेन्यूहरूलाई त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो खेलको जुन नर्म्सहरू छ त्यो अनुसार तयारी गर्नुपर्छ। त्यो जाँचहरू चाहिँ नि हाम्रो टेक्निकल डेलिगेट्सले गर्छ। हरेक खेलको आफ्नै टेक्निकल डेलिगेट्स चाहिँ नि इन्टरनेसनल लेभल चाहिँ नि पठाएको हुन्छ। अनि त्यो चाहिँ नि भेन्यूहरू सबै उहाँहरूले निरीक्षण गर्नुहुन्छ। अब त्यसको लागि हामीले सबै चाहिँ नि व्यवस्थित गर्नुपर्छ।
अनि हजुरले एउटा सानो अगाडि चिन्ता चाहिँ नि अलिकति तयारी अझै अलिकति पुगेको छैन, तयारी गर्दैछौँ भन्ने खालको एउटा चिन्ता त यहाँले पनि राख्नुभयो। यही चिन्तामा मलाई सानो एउटा जिज्ञासा राख्न मन लाग्यो। जस्तै यहाँले यो विभिन्न यो सञ्चार माध्यमहरूले के लेखिराखेका छन् भन्दाखेरिमा त्यो प्याराफिटको हुन त यहाँले भनिसक्नुभयो, जुन प्याराफिटको छानोको कुराहरू चाइनाबाट आउनुपर्ने अहिलेसम्म आएको छैन भन्ने खालको कुरा उठाइराख्नु भएको छ। अरू त्यसको चाहिँ फाउन्डेसन जुन ग्राउन्ड लेभल त लगभग लगभग तयार भइसकेको अवस्था भन्ने छ, तर त्यो छानो आउने अवस्था के छ, आइसक्यो कि आउन बाँकी छ अथवा कहिले आउँछ?
कम्प्लिट भइसक्यो त भइसक्यो। अब यो छानोमा अल्झिनु आवश्यक भएन, अब त्यो भिआइपी प्याराफिटमा अल्झिनु आवश्यक भएन, किन त्यसको चाहिँ नि जुन पोलहरू गाड्ने काम सकेको छ।
हजुर,
अब छानो पनि जुन चाइनाबाट आउने भनेको त्यो अब मन्त्रीज्यूले चाहिँ नि जुन मलाई हिजो दिनुभएको जानकारी अनुसार हिजो नै नेपालमा त्यो आइपुगिसकेको छ।
ए हजुर
त्यो छानोको चाहिँ नि जुन मेटेरियल हो अब त्यो चाहिँ नि फिटिङ हुने काम पनि सुरु हुन्छ भन्नुभएको छ।
हजुर,
त्यसैले अब यसमा चाहिँ नि हामीले अब यो कुनै पनि शङ्का राख्नुपर्ने, अब फेरि यो चाहिँ नि रङ्गशाला तयार हुँदैन कि भनेर चाहिँ नि सोच्नुपर्ने अब त्यो चाहिँ नि अवस्था छैन भन्ने मेरो चाहिँ नि एकदम यो स्पष्ट कुरा।
अवस्था छैन। अब यहाँ जस्तो एउटा जिम्मेवार मान्छेले हाम्रो यो मिडिया मार्फत मिथिला नेपाल टेलिभिजन अर्थात् एमटिभीबाट यस्तो प्रतिबद्धता जाहेर गरिसकेपछि पक्कै पनि सम्पूर्ण मिडियाहरूले यो सञ्चार माध्यमहरूले विश्वास गर्ने आधार त एउटा आधिकारिक भनाइलाई नै हो नि। त्यसो भएकोले हामी पनि पूर्ण रूपमा चाहिँ यसमा विश्वस्त हुँदै अर्को मैले एउटा जिज्ञासा के राख्न खोजेँ भन्दाखेरिमा, जस्तै मैले आज बिहान एक दुईवटा सञ्चार उयोहरू पत्रिकाहरू पढेको थिएँ, त्यहाँनिर चाहिँ नि होइन उहाँहरूले यस्तो भन्नुभएको छ भने त कुरा गर्नेहरूले त गर्छन् नै, जे भए पनि गर्छन् नै। अब के पढेको थिएँ भन्दाखेरिमा ओलम्पिक गेम त के अरे साग गेम त सुरु गर्ने त भन्नुभएको छ, तर त्यो जुन कबड्डी हुन्छ कबड्डीको अहिलेसम्म ग्राउन्ड नै भेटिया छैन भन्ने खालको चाहिँ नि यसो एक दुईवटा पत्रिकाहरूले पेपरहरूले लेखेका रहेछन्। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न अध्यक्षज्यू।
होइन, अब यसमा यो मैले अब चाहिँ नि यो प्रत्येक खेलको बारेमा जान थाल्यौँ भने धेरै लामो हुन्छ, तर मोटो रूपमा म के स्पष्ट गराउन चाहन्छु भने यो 27वटै खेलका खेल खेलाउने भेन्यूहरू तयारी चाहिँ नि को अवस्थामा छन्।
हजुर हजुर
अब कतिपयमा मर्मत गर्नुपर्ने अवस्थाहरू होला, कतिपयमा त्यसलाई सिँगार्नुपर्ने अवस्थाहरू होला, कतिपयमा नयाँ निर्माण गरेकोलाई अन्तिम फेजमा पुगेको अवस्थाहरू छन्, होइन, बाँकी छ।
हजुर, हुन त अझै पनि हामीसँग 19-20 दिन त बाँकी छ।
त्यसो भएको हुनाले अब हाम्रो एउटा नेपालीहरूको एउटा क्षमता चाहिँ के छ भने क्राइसिस पिरियड म्यानेजमेन्ट गर्ने, अन्तिम अवस्थामा दिनरात गरेर सिद्धाउने त्यो क्षमता चाहिँ नि सायद विश्वमै नभएको हामीसँग छ जस्तो लाग्छ, होइन।
हजुर, त्यसले हामीलाई पटक पटक प्रमाणित गरेको छ।
त्यसो भए त्यसले गर्दा चाहिँ नि के त भन्दाखेरि अहिले अब सबै कुरा तयारी अवस्थामा देखेको भए अब यो खालको शङ्का उपशङ्का कसैले पनि राख्दैन थियो होला। अर्को शङ्का राख्नुको पछाडि अब यो 3पल्ट सरिसक्यो यो गेम, होइन। 2016मा चाहिँ नि हामीले जुन म आफैले त्यो झन्डा लिएको थिएँ सरकारको चाहिँ नि यो अनुमतिमा हामी गर्छौँ भन्ने भएपछि स्वयं तत्कालीन मान्य मन्त्रीज्यूको उपस्थितिमा त्यो क्लोजिङ सेरेमनीमा ओलम्पिकलाई झन्डा दिने हो।
हजुर
त्यो झन्डा मैले नै चाहिँ नि लिएको थिएँ, यहाँ फोटो पनि छ यहाँनिर हाम्रो पछाडि त्यो झन्डा दिइरहेको यो चाहिँ नि इन्डियन ओलम्पिक एसोसिएसनको प्रेसिडेन्टले मलाई झन्डा ह्याङओभर गरेर आयो।
हजुर हो, हजुर
त्यो पछाडि चाहिँ नि हाम्रो तत्कालीन मन्त्रीज्यू हो।
हजुर
अनि यता बस्नुहुने चाहिँ नि उहाँ त्यो बेलाको चाहिँ नि आयोजक समितिको अध्यक्ष युवा तथा खेलकुद मन्त्री हो यताको चाहिँ नि, होइन।
हजुर हजुर हजुर
उहाँहरूको उपस्थितिमा त्यसरी त्यो झन्डा चाहिँ नि हस्तान्तरण गरेको र त्यो पछि हामीले पटक पटक सार्यौँ। र हाम्रो तयारीका कुराहरू पनि अलिक चाहिँ नि यो जुन खालको एउटा स्मुथली प्लान वेमा समयमा गर्ने कामहरू चाहिँ नि हुन सकेन।
हजुर हो,
त्यसले गर्दा मान्छेलाई अनेक खालको शङ्का उपशङ्का भएको हो, होइन।
स्वाभाविक
त्यस कारणले अब त्यो शङ्का उपशङ्का राख्नुपर्ने अवस्था छैन। अन्तिम अवस्थामा भए पनि हाम्रा कामहरू एकदम अगाडि बढिरहेको छ। यो आयोजना हुने कुरामा अब चाहिँ नि यो कुन खेलको कुनै चाहिँ नि अब कुनै एउटा ल खेल आयोजना गर्ने स्थलमा यो हुन सकेन के गर्ने भन्ने छैन कि त्यसका चाहिँ नि सबै कुराहरू तयारीमा लागिरहेको छ। त्यो कुराहरू सबै हामी मिलाउँछौँ भनेर अब जिम्मेवारीमा रहनुभएको जुन व्यक्ति हुनुहुन्छ उहाँहरूले त्यो भन्नुभएको छ।
पक्कै
यो हिसाबले सबै कुराहरू हुन्छन्। त्यसमा कबड्डीको के गर्ने, खोखोको के गर्ने भन्ने अवस्था छैन, त्यो कुराहरू सबै व्यवस्थित चाहिँ नि गर्ने काम हुन्छ।
हजुर, अब यहाँलाई अब हामीले पनि अथवा सम्पूर्ण मिडियाहरूलाई अथवा यो सञ्चार माध्यमहरूलाई हाम्रो यस एमटिभी मार्फत के अनुरोध गर्छौँ भनेदेखि यहाँहरूले शङ्का नगर्नुहोस्, कम्तीमा पनि ओलम्पिक कमिटीको अध्यक्षले अब खेल सुरु हुन्छ भनेर उहाँले यसरी पटक पटक चाहिँ नि दावा गरिराख्दाखेरिमा हामीले हुँदैन भन्नुपर्ने, हुन सक्दैन भन्ने खालको आशंका गर्नुपर्ने पक्कै पनि ठाउँ छैन जस्तो हामीलाई पनि लाग्यो। र अब मैले यहाँसँग अब खेल हुने त शङ्कै भएन, यसमा चाहिँ नि खेल हुन्छ, अब सकियो कुरो। अब पक्कै पनि हामीले अब थोरै यसलाई चाहिँ नि बाटो थोरै हो यसको डिरेक्सन अथवा वेहरू बदल्न खोजेको छु मैले। अब आयो छनौटका विधिहरू। यहाँनिर यो छनौट गर्नुभन्दा पहिला हाम्रो विशेष गरेर अहिलेको यो साग गेममा कतिवटा इभेन्टहरू छन् त्यसको बारेमा छोटोमा यहाँले चाहिँ नि जानकारी गराइदिनुहोस् न।
अब यो इभेन्टहरूमा त अब यो मैले यहाँ अहिले सबै भनेर हुँदैन, किन भन्दाखेरि यसमा अहिले 27वटा खेलको 132वटा गोल्ड छ, 132वटा सिल्भर छ होइन।
टेन्टेटिभ लगभग। हजुर हजुर, ए हजुर हजुर
अब त्यही अनुसारले 507 58वटा कति चाहिँ नि ब्रोन्ज छ।
हजुर हजुर, पक्कै पनि,
यो भनेको इभेन्टसँगै चाहिँ नि जोडेर आएको कुराहरू हो।
हजुर हजुर
त्यसै त्यतिको लागि हाम्रो प्रतिस्पर्धाहरू हुन्छन्। अब यसमा एउटा के हुनसक्छ भने यो प्लस माइनसको अवस्था, कतिपय इभेन्टहरूमा यो हाम्रो जुन चाहिँ नि खेलाडीले सहभागी हुने देशहरूको सङ्ख्या नपुगेको कारणले क्यान्सल पनि हुनसक्छ होइन।
हजुर हजुर, ए हजुर
होइन, अधिकांश चाहिँ नि इभेन्टहरू चाहिँ नि सञ्चालन हुन्छ।
हजुर
अब प्याराग्लाइडिङको लागि लिएर अलिकति त्यो कुरा पनि चर्चामा आइरहेछ, त्यो तपाईँको कानमा पुगेन जस्तो लाग्यो।
हजुर हजुर, एकचोटि यहाँले प्रश्न पार्दैन हाम्रो मिडियामा।
अब यो प्याराग्लाइडिङको विषयमा पनि अहिलेसम्म दुईवटा देश भएको छ, अब चारवटा देशको आवश्यकता छ जम्मा।
ए हजुर, ए
अब हामीले ओलम्पिक कमिटीको तर्फबाट अब यो बैठकमा पनि उहाँहरू आउनुभएको थियो, जुन देशको चाहिँ नि प्रतिनिधिहरू आउनुभयो, हाम्रो बिचमा कुराकानी भएको छ। उहाँहरूले चाहिँ नि यो जुन अहिले इन्ट्री नभएको देशको तर्फबाट केही देशले हामीले इन्ट्री गर्ने कोसिस गर्छौँ, सकेसम्म हामी चाहिँ पठाउँछौँ भन्नुभएको छ।
हजुर
त्यसो भएको हुनाले अब यो 27मा 27 खेल सञ्चालन हुने अवस्था चाहिँ नि छन्। त्यो प्याराग्लाइडिङ अब हुँदै हुँदैन भन्ने अवस्था छैन, त्यसको सम्भावना अझै प्रचुर मात्रामा छ, त्यसमा हामीले कोसिस चाहिँ नि गरिरहेका छौँ।
हजुर, अझै पनि छ। हजुर हजुर
त्यसो भएको हुनाले यो एउटा चाहिँ नि खेल भनेको हाम्रो साउथ एसियाको खेलको लेभल भनेको धेरै तल हो।
हजुर
हामी जुन खालको एसियन लेभलमा, ओलम्पिक लेभलमा हामीले दाँजेर हेर्ने हो भने साउथ एसिया अलि तल छ इन्डियालाई छोडेर।
हजुर
अब हामी जस्तो, हाम्रो जस्तो नेपाल जस्तो, भुटान जस्तो, बङ्गलादेश जस्तो होइन देशहरू चाहिँ नि यो पाकिस्तान, श्रीलङ्का, इन्डियाको एउटा छुट्टै अवस्थाहरू छन्।
हजुर, पक्कै पक्कै पनि, पक्कै
हामी अलि तलै छौँ। अझ श्रीलङ्का अब धेरै राम्रो हुँदै गइरहेछ होइन, हामी धेरै तल छौँ।
हजुर,
भनेपछि अब यो हाम्रो रिजनको खेलाडीहरूको लागि त यो हाम्रो साउथ एसियन गेम भनेको यो हाम्रो लागि ओलम्पिक हो। यो खेलमा लागेका खेलाडीहरूले एउटा भनौँ न यो खालको बृहत् खेल खेल्ने सबैले मौका पाउने एउटा अवसर पनि हो, आफ्नो प्रतिभा देखाउने अवसर पनि हो।
पक्कै पनि,
यसबाट उनीहरू भोलि एसियन गेममा, ओलम्पिकमा सम्म पुग्न सक्छन्।
हजुर,
त्यो खालको एउटा यो गेटवे पनि हो होइन।
पक्कै पनि,
त्यस कारणले यसलाई अब चाहिँ नि यो त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। अब नेपालको हिसाबले भन्नुपर्दाखेरि त नेपाल त यो खेलको जन्मभूमि नै हो। जसरी तपाईँको हाम्रो ओलम्पिकको चाहिँ नि चर्चा गर्दाखेरि कहाँ भन्दा ग्रिस जन्मभूमि हो होइन।
हजुर हजुर हजुर,
अब एनिसियन्ट ओलम्पिक पनि ग्रिसबाटै सुरु भयो र मोडर्न ओलम्पिक पनि ग्रिसबाट सुरु भयो। त्यसैले यो खेल चाहिँ नि 1984मा नेपालबाट सुरु भएको, यो नेपाल यसको जन्मभूमि हो।
ए
यो एउटा हाम्रो नेपालीहरू सबैले गौरव गर्नुपर्ने विषय पनि हो होइन।
पक्कै, हजुर हजुर हजुर
त्यसो भने यो कारणले पनि यसको यो प्रति हाम्रो एउटा राष्ट्रको चाहिँ नि यसरी गौरव चाहिँ नि जोडिएको छ, नेपालीहरूको चाहिँ नि प्रतिष्ठा जोडिएको छ।
हजुर
यसलाई अब हामीले कसरी भव्य रूपमा सम्पन्न गर्ने, कसरी चाहिँ नि यसलाई राम्रोसँग सम्पन्न गर्ने, कसरी हर्ष उल्लासका साथ सम्पन्न गर्ने, कसरी एउटा चाहिँ नि नमुनाको रूपमा सम्पन्न गर्ने भन्ने कुरातर्फै अब हामी सबैको ध्यान जानु चाहिँ नि आवश्यकता छ।
भन्नाले यहाँले भनिराख्नु भएको प्याराग्लाइडिङलाई भनिराख्नु भएको।
अब नो यो सबै खेलको विषयमा त्यहाँ 27वटै खेल हामी सञ्चालन गर्ने अवस्थामा छौँ होइन।
ए ए हजुर हजुर, ए ए हजुर, ए हजुर,
अहिले कुनै पनि हुँदैन भन्ने निष्कर्षमा पुग्नुपर्ने आवश्यकता अवस्था छैन।
ए हजुर,
सिङ्गो यो साउथ एसियन गेम नै भव्यताका साथ सफल बनाउनु पर्ने आवश्यकता छ। त्यसैले अब अहिले हाम्रो आन्तरिक रूपमा यो के कुरा कता मिलेन, अब गर्न सक्दैन कि भन्नेतर्फ हाम्रा समाचारहरू सम्प्रेषण हुने भन्दा पनि हाम्रो खेलाडीहरूको मनोबल बढाउने किसिमको समाचारहरू होइन, अब यसलाई चाहिँ नि अझ भव्यता दिनेतर्फका समाचारहरू। अब मलाई लाग्छ मिडियाले कतिपय चाहिँ नि क्रिटिकल अब चाहिँ नि न्युजहरू सम्प्रेषण गरे पनि उहाँहरूको चाहना पनि यसमा कुनै हिसाबले कमी नहोस् भन्ने सकारात्मक सोचले नै साथ दिएको होला होइन। त्यसो भएकोले अब हाम्रा समाचारहरू चाहिँ नि अलिकति सकारात्मक दिशातर्फ जाने र भव्यता दिनेतर्फ र खेलाडीहरूको मनोबल उठाएर भोलि आउने रिजल्टमा नेपाली खेलाडीहरूले राम्रो एउटा पोजिसन, नेपालको एउटा राम्रो पोजिसन रहने किसिमको स्थिति निर्माण गर्ने किसिमबाट हामी जान सक्यौँ भने साँच्चीकै राष्ट्रको गौरवसँग जोडिएको विषयमा हाम्रो पनि एउटा योगदान चाहिँ नि महत्त्वपूर्ण ठहरिन्छ।
यहाँलाई मेरो तर्फबाट यहाँले आशय र सङ्केत गर्न खोजेको कुरा पक्कै पनि हाम्रो मिडियाबाट त्यो खालको हामी व्यवहार गर्नेछौँ भन्ने एउटा मिडियाकर्मीले चाहिँ नि प्रतिबद्धता यहाँको अगाडि म जाहेर गर्दछु। र यहाँलाई दक्षिण एसियाली यो खेलकुदलाई सम्पन्न गर्नको लागि, सहयोग गर्नको लागि हाम्रो यो एमटिभीले के सहयोग गर्नुपर्छ, हामीले यहाँले जतिखेर पनि सहयोग मागेको खण्डमा 24 घन्टा यहाँको लागि हामी तत्पर हुनेछौँ भन्ने हाम्रो तर्फबाट, मिडियाको तर्फबाट मैले सहस्र प्रतिबद्धता यहाँको अगाडि चाहिँ नि जाहेर गर्दै अब मैले फेरि एउटा यहाँलाई अर्को प्रश्न गरिराखेको छु। हुन त मिडियाको काम चाहिँ के रहेछ भन्दाखेरिमा आशंकाहरूलाई कम्तीमा मेटाउने काम र जस्तै यहाँ जिम्मेवार मान्छे हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ र आशंका धेरै उठेका छन् र आशंका गर्न आवश्यक छैन भन्ने खालको सन्देश हामी दिन खोजिराखेका छौँ। र यही बेसलाई लिएर मैले एउटा यहाँसँग एउटा प्रश्न के राखेँ भने यहाँले जस्तै यो भन्नाले खेलाडीहरू छनौटमा, प्रतिस्पर्धी छनौटमा अलिकति फेयर गरिएको छैन, अब यहाँ अत्यन्त जिम्मेवार व्यक्तित्व भएको हुनाले फेयर भएको छैन भन्ने आशंका पनि विभिन्न यो मिडिया माध्यमहरूले, सञ्चार माध्यमहरूले आशंका व्यक्त गरिरहेका छन्, गरिराख्नु भएको छ। यसमा यहाँले के छ यसको आन्तरिक अवस्था प्रश्न पारिदिनुहोस् न अध्यक्षज्यू।
अब यस्तो हो, यो खेलाडी छनौटलाई कुनै पनि यो चाहिँ नि योग्य खेलाडीहरू र यो चाहिँ नि त्यो जुन चाहिँ नि छनौट हुनुपर्ने खेलाडीहरू यो वा त्यो कारणले उनीहरूलाई वञ्चित गरेर आफन्त भएको कारणले, चिनाजानी भएको कारणले, कुनै पनि कुराले प्रभावित भएर अर्को खेलाडी हुने कुरा जस्तो एउटा अपराध अरू केही पनि हुन सक्दैन।
हजुर हजुर,
उसको एउटा जीवनको जुन मेहनत छ होइन, त्यसलाई चाहिँ नि वञ्चित गरेर अरू गर्ने भन्ने कुरा त्यो कुनै पनि हिसाबले क्षम्य हुँदैन, त्यो न्यायोचित पनि होइन।
पक्कै पनि, पक्कै पनि। हजुर
त्यसैले नेपाल ओलम्पिक कमिटीले सधैँ यो कुरालाई निगरानी राख्ने काम गरेका छौँ र यी कुराहरूलाई एउटा दृढसाइट बनाउने कामहरू हामीले चाहिँ नि गरिरहेका छौँ। र सँगै अब यो अहिले तपाईँले छनौटको कुराहरू गर्नुभएको हुनाले यो छनौटको एउटा यो जुन मेकानिजमहरू छ
हजुर, सीमा त केही त केही पक्कै पनि हुन्छ होला।
र यसमा अहिले तपाईँको के छ भन्दाखेरि यो बजारमा आउने हल्ला जस्तो अवस्थाहरू होइन, किन छनौटका पारदर्शी चाहिँ नि कतिपय चाहिँ नि विधिहरू छन्, त्यसैले त्यो विधिबाट छनौट भएर आएको अवस्थाहरू हुन्छ।
हजुर हजुर, प्लिज प्लिज।
र त्यसमा कुनै अब तपाईँको भन्नुहोस् वेट गेममा वेटको आधारमा हुन्छ, टाइम गेममा टाइमको आधारमा हुन्छ, हरेकको इन्टरनेसनल अहिले एउटा छनौट हुने प्रक्रियाका नर्म्सहरू छन्, तिनीहरूका पोइन्टहरू छन् होइन। यो भनेको एउटा पारदर्शी एउटा चाहिँ नि विधिहरू हुन्, त्यसका चाहिँ नि जुन आधारहरू हुन्। त्यसो भएको हुनाले अब होइन रामबहादुरभन्दा श्यामबहादुर चाहिँ नि राम्रो छ भनेर कोचले भने भरमा छनौट हुँदैन। त्यसका चाहिँ नि जुन चाहिँ नि प्रक्रियाबाट ऊ चाहिँ नि छनौट हुन्छ त्यसका आधारहरू छन् र त्यहाँ कुनै तलबिटल गरेको रहेछ भने प्रस्तै त्यहाँ चाहिँ नि हामीले त्यस्तोलाई चाहिँ नि त्यो चाहिँ नि चिन्न सक्छौँ होइन, थाहा पाउन सक्छौँ। अब तपाईँले भन्नुभएको जस्तो अहिलेसम्म हाम्रो ओलम्पिक कमिटीमा कहीँबाट पनि म अन्यायमा परी म छनौट हुनुपर्ने मान्छे छनौट नभइकन गलत ढङ्गबाट अर्को खेलाडी छनौट गर्यो भन्ने उजुरीहरू कोही पनि आएको छैन। अब यसले के देखाउँछ त भन्दाखेरि त्यस्तो खालको चाहिँ नि अन्यायपूर्ण ढङ्गबाट छनौट हुनुपर्ने व्यक्तिलाई फालेर अर्कोलाई छनौट गरेको छ भन्ने कुरा त्यस्तो भयो भन्ने चाहिँ नि अवस्था छैन। त्यसले अब के कति कारणले कसरी अब केही केहीले यसो चाहिँ नि बजारी हल्ला आयो होला, त्यो कुनै आधार भएको प्रमाण भएको चाहिँ नि कुराहरू होइन।
भनेपछि यहाँले जुन भावना व्यक्त गर्नुभयो यो भावना र व्यवहार समान छ भन्ने यहाँको दावा हो?
एकदमै, किनभने अब त्यस्तो कुनै अन्यायपूर्ण अवस्थामा रहेको कोही खेलाडीहरू भएको भए त हामी कहाँ उजुरीहरू आउँछन्, किन विगतमा पनि हामीले त्यस्ता कुराहरू उजुरी आउने गरेका छन्। उजुरी आएपछि हामी त्यसलाई चेक गर्छौँ होइन, तर त्यस्तो कुनै पनि उजुरीहरू आजका दिनसम्म हामी कहाँ आएको छैन।
ए हजुर, ल ल, यहाँलाई चाहिँ नि हामीले जुन आशंका जुन यो बाहिर उठिरहेको छ त्यो होइन, यो मिथ्या आशंकातिर नलाग्नुहोस् र यो अहिलेको चाहिँ नि साउथ एसियन गेमलाई कसरी एकदम स्वच्छ र सफल तरिकाले यसलाई चाहिँ नि हामीले सल्टाउन सकिन्छ भन्ने कुरामा मात्रै चिन्तन गरौँ र कुनै पनि अन्याय अथवा कुनै पनि अनियमितता अथवा कसैप्रति अन्याय गरिएको छैन र यदि रहेछ भने पनि यहाँहरूले हामीलाई सङ्केत गर्नुहोस् भन्ने सम्मका यहाँका आशयहरू पक्कै पनि
होइन, त्यस्तो छ भने उहाँहरूले हामी कहाँ उजुरी गर्न सक्नुहुन्छ। फेरि अर्को भनेको राष्ट्रिय खेलकुद परिषद छ, यो जुन चाहिँ नि यो आयोजक समितिको रूपमा त्यहाँ चाहिँ नि क्रियाशील रहेको छ, त्यहाँ चाहिँ नि उजुरी गर्न सक्नुहुन्छ होइन। त्यस कारणले त्यो एउटा चाहिँ नि उजुरी गर्ने ठाउँहरू पनि छन्। यसो अन्यायपूर्ण ढङ्गबाट कसैलाई त्यस्तो चाहिँ नि भएको छ भने उहाँहरूले त्यो निवेदन चाहिँ नि दिन सक्नुहुन्छ। त्यसमा हामीले गम्भीर रूपमा छानबिन गर्छौँ, कसैले गल्ती गरेर रहेछ भने त्यो कारवाहीको विषय पनि हुन्छ।
अनि मैले पनि हाम्रो यो मिडिया मार्फत के अनुरोध गर्छु भने जस्तै हाम्रो अध्यक्षज्यूले जीवनराम सरले चाहिँ जुन खालको दावा गरिराख्नु भएको छ, हामीले हाम्रो यो मिडिया मार्फत पनि एउटा अनुरोध गर्छौँ आम दर्शक महानुभावहरूलाई, यदि त्यस्तो परेको छ भने यो मिथिला नेपाल टेलिभिजन अथवा एमटिभीमा आए यहाँले चाहिँ जुन दर्शकले पनि हेरिराख्नु भएको छ, खेलाडी महोदयले पनि हेर्नु, महानुभावहरूले पनि हेर्नुभयो होला, यदि यहाँहरू कुनै त्यस्तो समस्यामा पर्नु भएको छ भने हामीलाई चाहिँ जानकारी गराउनु होला। हामीले जस्तै अहिले अध्यक्षसँग जसरी हामीले कुरा अध्यक्षज्यूसँग जसरी हामीले कुरा गरिरहेका छौँ, फेरि हामीले आज एउटा सौहार्दपूर्ण तरिकाले यो हाम्रो एउटा यो बहस चलाइराखेका छौँ र हामी नै हाम्रो मिडिया मार्फत उहाँलाई चाहिँ पक्कै पनि औँला ठडाउनेछौँ भन्ने आग्रह गर्दै यदि कुनै महानुभावहरू मर्कामा पर्नु भएको छ भने कृपया हामीले चाहिँ नि यो तपाईँहरूकै माध्यम हो, यहाँहरूकै भावना बुझेर हामीले यो अहिले कार्य गरिरहेका छौँ र अब त्यो आग्रह गर्दछु मैले। र फेरि म हाम्रो अध्यक्षज्यूसँगै थोरै प्रश्नतिर गएको छु, यहाँको दावा त गर्नुभयो, तर यो फुटबल सबैभन्दा बढी चाहिँ नि फुटबल खेलाडी छनौटमा अलिकति समस्या आएको छ र अलि योग्य खेलाडीहरू अथवा अनुभवी खेलाडीहरू पर्नुभएको छैन भनेर चाहिँ केही पत्रिकाहरूले, केही सञ्चार माध्यमहरूले भनेको लेखेको मैले आज देखेको थिएँ। यसमा पनि थोरै प्रश्न पारिदिनुहोस् न अध्यक्षजी।
अब यस्तो हुन्छ कतिपय चाहिँ नि अब त्यो मैले भने हामी कहाँ चाहिँ नि त्यस्तो कुनै पनि निवेदनहरू परेको छैन।
हजुर
कतिपय खेलको चाहिँ नि टिम गेमको कुरामा अब त्यहाँबाट खेलाडीलाई छनौट गर्ने कुरामा त्यो छनौट टिममा रहेका त्यो जुन चाहिँ नि कोचेसहरू हुन्छ, प्राविधिकहरू हुन्छ, उहाँहरूले एउटा आफ्नो चाहिँ नि यो दृष्टिकोणबाट छनौट गरिरहेको अवस्थाहरू हुन्छन्।
हजुर हजुर,
अब त्यहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि एउटा विश्वासको आधारहरू पनि हुन्छन्। अब जुन प्रष्ट रूपमा यो आधार नभएकाहरू, जस्तै अब एउटा चर्चाको आधारमा त योभन्दा यो राम्रो हो भन्ने कुराहरू छुट्टै होला होइन, तर कहिले राम्रो भनेका खेलाडीहरू पनि नराम्रो, पछि नराम्रो खेल्ने स्थिति पनि बन्छ होइन।
पक्कै पनि दावा गर्नु स्वाभाविक होला। हजुर
त्यसो भएको हुनाले अब त्यो एउटा चाहिँ नि नितान्त एउटा चाहिँ नि त्यो विज्ञहरूले आफ्नो एउटा विवेक प्रयोग गरेर त्यो उसको चाहिँ नि खेलको दक्षतालाई हेरेर गरिने कुराहरू हुन्। त्यस कारणले यस्तो कुराहरूमा कतिपय चाहिँ नि हामीले त्यो विज्ञहरूप्रति विश्वास गर्नुपर्ने अवस्था पनि हुन्छ।
हजुर।
मलाई लाग्छ यो त अब राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हो। अब यसमा आफूलाई मनपर्ने लगेर मेरो भनेर चाहिँ नि हुँदैन होइन, यो त चाहिँ नि राम्रो नै चाहिन्छ, त्यो खेलको प्रति चाहिँ नि राम्रो खेलाडी नै हुनुपर्छ। त्यसो भयो भने मात्र हामीले जित्न सक्छौँ होइन। त्यो भोलि रिजल्टले पनि त्यो गलत गर्यो कि ठिक गर्यो कि भन्ने कुरा भोलि रिजल्ट पछि मात्र हामीले भन्न सक्ने स्थिति हुन्छ।
अब यहाँको भावना मेरो तेरो नबनाऊ हाम्रो बनाऊ र सकेसम्म राम्रो गरौँ भन्ने यहाँको भावना आयो पक्कै पनि। र मैले अब यहाँ यो खेलकुदसँग ऐतिहासिक एउटा व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ खेलकुदसँग सधैँभरि संलग्न रहेको, एट्याचमेन्ट रहेको यहाँको कुरा त हामीले थाहा नै पाइ पनि हाल्यौँ र थाहा पनि छ मलाई पनि। र यहाँले अहिलेको यो दक्षिण एसियाली खेलकुद सम्पन्न गर्दै गर्दाखेरिमा एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले अहिलेको खेलबाट नेपालले के आशा गर्न सक्छ जस्तो यहाँलाई लाग्छ?
अब यो खेल चाहिँ नि प्रतिस्पर्धा भनेपछि एउटा मेडलको कुराहरू आउँछ होइन।
हजुर, पक्कै पनि,
तर अब यो मैले भने अघि यो साउथ एसियामा अब हिजो यत्रो चाहिँ नि ठुला देशहरू रहे तापनि नेपालले यो खेलको जन्म गर्यो होइन। त्यो आफैमा एउटा चाहिँ नि गौरवको विषय हो।
पक्कै पनि, पक्कै पनि।
नेपाली भूमिबाट यो चाहिँ नि सुरुवात भयो होइन, भनेपछि इतिहास नै हाम्रो रह्यो।
यो इतिहास हाम्रो हो भन्ने कुरो पनि आयो यहाँनिर। हजुर,
त्यसो भएको हुनाले यो हाम्रो यो प्रति हाम्रो एउटा चाहिँ नि भावनात्मक सम्बन्ध पनि गाँसियो।
पक्कै पनि,
अर्को भनेको अब चाहिँ नि प्रतिस्पर्धामा पनि अब्बल हुने कुरा त त्यहाँ आवश्यक भयो, तर यसको जुन बहुआयामिक चाहिँ नि पक्षहरू छन् कि हाम्रो रिजनल चाहिँ नि यो स्पोर्ट्सको एउटा के हुन्छ भन्दाखेरि यो भ्यालुजहरू छ, जुन चाहिँ नि ओलम्पिकले चाहिँ नि हामीले भ्यालुज भनेर जुन एक्सिलेन्स, फ्रेन्डसिप र रेस्पेक्ट भन्छौँ होइन, अनि युनिटीका कुरा र पिसका कुराहरू स्पोर्ट्सबाट हुन्छ भन्ने आज आम रूपमा विश्वास गरेको छ।
हजुर,
युएनले पनि यसलाई एउटा टुल्सको रूपमा अहिले प्रयोग गरेको छ।
पक्कै पनि, हजुर,
त्यसो भएको हुनाले हाम्रो रिजनल चाहिँ नि एउटा सरकारी स्तरको मात्र सम्बन्धको कुराहरू होइन, जनस्तरमा खेलाडी टु खेलाडीको बिचमा एउटा समाजमा सबैभन्दा डाइनामिक एउटा चाहिँ नि ग्रुप भनेको खेलाडीहरू हुन् र त्यो खेलाडी र खेलाडीको बिचको एउटा चाहिँ नि सौहार्दता, मित्रता कायम गर्ने कुराहरू र त्यसले देश देश बिचमा एउटा युनिटीको चाहिँ नि अवस्था, हाम्रो रिजनल चाहिँ नि जुन युनिटीको कुरालाई चाहिँ नि बलियो बनाउने कुराहरू हाम्रो र अनि हाम्रो रिजनमा चाहिँ नि जुन खालको एउटा पिसलाई इस्टाब्लिस गर्ने कुराहरू पनि यसले त्यो भूमिका पनि खेलिरहेका हुन्छन्।
पक्कै पनि,
आज खेलसँग जोडिएका पर्यटनका कुराहरू आज हामीले भिजिट 2020 चाहिँ नि अहिले चाहिँ नि गर्दै त्यसको सङ्घारमा हामी चाहिँ नि छौँ र यो खेल चाहिँ नि वास्तवमा भिजिट 2020 को पूर्व एउटा तयारीको रूपमा पनि रहनेछ।
हो हो, यसको बारेमा पनि खेलको हजुर, पक्कै पनि,
किन हामीले खेल गरिरहँदा अब 7वटा देशले मात्र हाम्रो नेपाललाई देखिरहेका हुँदैनन्, 7वटा देशका खेलाडीले मात्र नेपालप्रति चासो राखेका हुँदैनन्। आज जुन खालको एउटा मिडियाको पहुँच छ, आज जुन एउटा ग्लोबलको चाहिँ नि अवस्थाहरू छन्, त्यसले संसारका मान्छेहरूले नेपाल हेरिरहेका हुन्छन् होइन। यसले तपाईँको चाहिँ नि भिजिट 2020लाई प्रमोट गर्ने कुरामा धेरै ठुलो चाहिँ नि एउटा भूमिका खेलेको अवस्थाहरू चाहिँ नि रहन्छ।
पक्कै प्रमोट गर्छ।
यो एउटा लागि हाम्रो लागि सुखद पक्ष चाहिँ नि हो। त्यसो भएको हुनाले यो सबै कुराहरूमा यो खेलले चाहिँ नि योगदान पुर्याउँछ। र अब मेडलमा जाँदाखेरि मेरो आशा भनेको अहिले यसपल्ट चाहिँ नि हामी आफ्नो पोजिसनलाई नेपालले दोस्रो स्थान चाहिँ नि सुरक्षित गर्न सक्छौँ भन्ने मलाई चाहिँ नि लागेको छ।
अब यहाँलाई लगभग हामी अन्तिमतिर पुगिराखेका छौँ र मेरो एउटा लगभग यो अन्तिम प्रश्न जस्तै पनि छ यहाँलाई यहाँको अगाडि राख्ने, सामुख राख्ने। र यहाँले यो खेल सम्पन्न गर्दै गर्दाखेरिमा जस्तै हामी यहाँको कार्यकक्षमा जुन खालले एउटा लाइभ गरिराखेका छौँ, यहाँबाट हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र यो मिथिला नेपाल टेलिभिजनले खेलको क्षेत्रमा यहाँलाई सफल बनाउनको लागि, यो खेललाई सफल बनाउनको लागि के गरिदियोस् भन्ने यहाँको चाहिँ नि भावना छ, त्यति यहाँ राखिदिनुहोस् न हाम्रो अगाडि।
होइन, अब यहाँहरूले जुन खालको यो एउटा चाहिँ नि खेलप्रति चासो देखाएर नेपालमै हुन लागेको खेलमा नेपालमा चाहिँ नि क्रियाशील रहिरहेको एउटा चाहिँ नि मिडियाको हिसाबले जुन यो चाहिँ नि कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुभयो, दक्षिण एसियाली खेलकुद सम्बन्धी जुन छलफल चाहिँ नि राख्नुभयो, यो आफैमा एउटा महत्त्वपूर्ण चाहिँ नि पक्ष हो र यो खेललाई अब चाहिँ नि भव्यताका साथ सम्पन्न गर्ने कुरा र नेपाली खेलाडीहरूको उच्च मनोबल बढाउने कुरामा मिडियाको तर्फबाट पनि अब निरन्तर रूपमा यहाँहरूले भूमिका खेलिदिनु भयो भने मलाई लाग्छ यही नै एउटा चाहिँ नि यो ठुलो तपाईँहरूको योगदान चाहिँ नि रहन्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि यहाँको आशा र आशयलाई हामीले चाहिँ नि फलो गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। र यो मिथिला नेपाल टेलिभिजनलाई यहाँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
अब यो अब यस समग्रतामा अब यहाँहरूले जुन खालको एउटा सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने अथवा चाहिँ नि यो चाहिँ नि जनसमुदायहरूको बिचमा मनोरञ्जनदेखि लिएर सामाजिक चाहिँ नि गतिविधिका कुराहरूलाई चाहिँ नि लैजाने काम निश्चित रूपमा यहाँहरूले गरिराख्नु भएको छ र सँगसँगै तपाईँहरू खेलकुदलाई पनि जोडेर जसरी एउटा चाहिँ नि समाचार सम्प्रेषण गर्ने, त्यसमा चाहिँ नि खेलकुदको क्षेत्रमा रहेका चाहिँ नि जुन जानकारीहरूलाई सबैको बिचमा पुर्याउने जुन खालको एउटा चाहिँ नि सुरुवात यहाँहरूले गर्नुभएको छ।
पक्कै।
अब यस्तै गरी तपाईँहरूले एउटा खेलकुदलाई विशेष स्थान दिएर नेपालको खेलकुदको चाहिँ नि एउटा प्रमोसनको लागि र यो सबैको बिचमा एउटा चाहिँ नि खेलकुदको एउटा चाहिँ नि जागरण एउटा उठाउने, यो खेलकुदको जागरण भनेको के भन्दा एउटा शिक्षा पनि हो, यो स्वास्थ्य पनि हो।
पक्कै गर्ने छ, पक्कै पनि
त्यसैले खेलकुदमा मान्छेलाई जति जागृत गर्न सक्यो त्यति मान्छेहरू स्वस्थ चाहिँ नि बन्न सक्छ र त्यसले चाहिँ नि राष्ट्रलाई पनि एउटा योग्य व्यक्तिहरू, तन्दुरुस्त व्यक्तिहरू चाहिँ नि निर्माण गर्न सक्छ।
निर्माण गर्नको लागि
यो दिशामा तपाईँहरूले खेलकुदलाई प्रमोसन गर्ने हिसाबले अगाडि बढिदिनु भयो भने यो ठुलो एउटा चाहिँ नि तपाईँहरूको कन्ट्रिब्युसन हुनेछ।
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले जुन हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत यहाँका एकदम सारगर्भिक भनाइहरू राखिदिनु भयो र खेलकुदको क्षेत्रमा जुन यहाँ लाग्नु भएको छ त्यसमा कुनै पनि पक्षपात भएको छैन, समयमा खेलकुद हुन्छ भन्ने खालको जुन यहाँले प्रतिबद्धता जाहेर गर्नुभयो हाम्रो मिडिया मार्फत, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अब हाम्रो आदरणीय हाम्रो दर्शक महानुभावहरूतिर जाँदैछु र सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन्छु र आदरणीय दर्शक महानुभावहरू, यहाँलाई आजको यो खेलकुद स्पोर्ट कस्तो लाग्यो, मिथिला स्पोर्ट यहाँहरूलाई कस्तो लाग्यो यो हेरिदिनु होला। फेरि हामीले यसको पुनः प्रसारण पनि गर्नेछौँ र यसलाई यहाँहरूले युट्युबमा MTV Nepal.4K बाट पनि यहाँहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ। त्यो कार्य त्यहाँ मार्फत पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि यहाँहरूका सुझाव र कमेन्टहरू पायौँ भने हामीले पक्कै पनि शङ्का उठ्यो भनेदेखि हामीले कुनै पनि ठाउँलाई हामीले छोड्ने छैनौँ र हाम्रो जे हो त्यही जस्तो छ त्यस्तै जनभावनाहरू हामीले चाहिँ नि हाम्रो मिडिया मार्फत प्रष्ट रूपमा ल्याउनेछौँ भन्ने प्रतिबद्धता यहाँहरूको सामुख व्यक्त गर्दै र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु, किनकि यहाँहरूको एक लाइक, एक कमेन्ट र एक सब्सक्राइबले सम्पूर्ण खेलप्रेमी समुदायलाई अथवा खेलप्रेमी व्यक्तित्वहरूलाई को सामुख यो कार्यक्रम पुग्नेछ भन्दै हस्त म पनि यहाँहरूबाट बिदा हुन्छु र यस्तै कार्यक्रमहरू फेरि ल्याउने प्रतिबद्धता जाहेर गर्दछु। हस्त, धन्यवाद।